Subba Digital. Enjoy with us.
Hello hello, हजुर रूपा केसीको बुवा बोल्नुभयो?
हो।
म प्रहरी हेडक्वार्टरबाट बोल्दैछु।
ए हजुर हजुर, रूपाको केही पत्ता लाग्यो?
हामीले बागमती नदीको किनारमा एउटा काटेको हात फेला पारेका थियौँ। त्यसको डिएनए हजुरको डिएनएसँग म्याच खाछ। हजुर एकचोटि हाम्रो अफिसमा सम्पर्क गर्नुहोला। Hello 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 हजुर हेलो।
जताततै जामै जाम तिम्रो सहर काठमाडौँमा, जेको पनि लामै लाम तिम्रो सहर काठमाडौँमा। जताततै जामै जाम तिम्रो सहर काठमाडौँमा, जेको पनि लामै लाम तिम्रो सहर काठमाडौँमा। यो सानो खाल्डोभित्र मान्छे थरी थरी घुमिफिरी थोकिरहन्छन् घरिघरि, कुरा ठुला छैन काम तिम्रो सहर काठमाडौँमा। ए मनमा छुरा मुखमा राम तिम्रो सहर काठमाडौँमा। आलु खाई पेडाको धाक लाउँदै हिँड्नु पर्ने, जसको गोजी भरी उही माग्दै हिँड्नु पर्ने, आफ्नै मान्छेसँग पनि भाग्दै हिँड्नु पर्ने, काम लिन बैरी पछि लाग्दै हिँड्नु पर्ने, मान्छे कति बदनाम तिम्रो सहर काठमाडौँमा। ए पार्नु पर्ने सबलाई स्वाङ तिम्रो सहर काठमाडौँमा। घुम्दै फिर्दै आइपुगे म पनि यही ठाउँमा, जसको पनि देख्छु बिजोग जहाँ जता जाउँ म, सबैजना हुन्छन् आफ्नै मौका छोप्ने दाउमा, जानी जानी नुन छर्छन् अर्काको घाउमा, सोझालाई छैन ठाम तिम्रो सहर काठमाडौँमा। ए दिउँसै तारा रातमा घाम तिम्रो सहर काठमाडौँमा।
अगाडि बढाउनु नि,
एकछिन एकछिन पख्नु न, स्टार्ट भएन के।
साइड लगाइदिनु।
पख्नु पख्नु भइहाल्छ क्या।
सुन्नु नि, साइड लगाएर गर्नु, हतार छ मलाई।
मलाई पनि हतार छ नि हो। भइहाल्यो नि, बढी बोल्छ काले।
जानु जानु, बडा मान्छे।
ओह, आफ्नो एरियामा त पातै पात मात्र आउँछन्, लाग्ने पो खडेरी।
कहाँ अगाडि आएछ यार, साइड लगाउनु नि।
ओ गुलाब रहेछ यार, पत्र पत्र चुडाउँछ अस्ति।
आमामामामा,
प्योर नेचुरल यार, गुलाबै रहेछ यार, मासाले।
गाडी लिएर ठडियाइदिनु भएछ यार। लगाउनु भयो साइडमा।
भइहाल्छ नि,
मान्छे बडा अजीब छ नि यार, टेन्सन।
भगवान् पनि के गर्छन् यार।
त्यही त।
पछाडि जानु, कति बेर लगाएछ यार। जाम हेर्नु, जाम,
जाऊ। ए ल एकछिन एकछिन,
परेसान गरिदिन्छ। ल साइड लगाइदिनु, साइड।
तपाईँ पनि यही घरमा सर्दै हो?
त्यो फर्स्ट फ्लोरको ठुलोवाला कोठा छ नि, त्यही हो।
आउनु आउनु। कुन कोठा भन्नुभयो?
सामान निकालो बस। यही पहिलो तलाको यो ठुलोवाला कोठा छ नि, यही वाला।
कुन यो कोठा भन्नुभएको? तपाईँ भ्रममा हुन्छ कि क्या? म पनि यही कोठामा सर्दैछु।
अरे मजाक गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँसँग म किन मजाक गर्छु?
10 दिन पहिल्यै एडभान्स छोडेर बुकिङ गरिसकेको छु म। कुरा गर्नुहुन्छ।
हेर्नु तपाईँ झुक्किनु भयो, घरपेटलाई गएर सोध्नु। मैले 3 दिन अगाडि आएर 1 महिनाको भाडा दिइसकेको छु।
घरबेटीसँग हाम्रो पहिल्यै कुरा मिलिसकेको छ, उहाँसँग के मिलाउनु कुरा, तपाईँ गएर मिलाउनु कुरा उहाँसँग।
भयो छोडिदिनु, मै गएर कुरा मिलाउँछु, छोडिदिनु। मै गएर कुरा मिलाउँछु, तपाईँले मिलाउनु पर्दैन।
ए सामान छिटो निकाल निकाल। ए कहाँ भित्र जाँदै हुनुहुन्छ सामान लिएर? हेर्नुहोस् आफै खसेछ है, मैले के गरेको छैन तपाईँको सामान।
आफै खस्यो यो।
मैले के गरेछु? ए साउजी हेर्नु यहाँ
ल आएर कुरा मिलाउनु साउजी।
आउनु, साउजी यहाँ आउनुहोस्। यहाँ के भन्दै हुनुहुन्छ सुन्नुहोस्। यहाँ 10 दिन अगाडि तपाईँलाई मैले एडभान्स छोडेर बुकिङ गरेको थिएँ कि नै, भनिदिनु उहाँलाई, भनिदिनु।
अब तिमीले 2-4 दिनमा सामान सार्छु भनेको थियो, सारेन, 5-6 दिन त कुर्यो नि। मैले त उसलाई दिइदिएँ,
अरे के कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ यार? बन्दी थियो त बन्दीमा म कसरी आउने? पुरा बन्द थियो उतातिर। तपाईँलाई मैले नम्बर दिएको थिएँ, मेरो मोबाइल खोइ किन कल गर्नु भएन तपाईँ?
कल गरेको थिएँ, लाग्दै लागेन, तिमीले गराए भए नि हुन्थ्यो।
लाग्दै लागेन।
अब हेर्नु, लामो कुरा नगरौँ। मैले 1 महिनाको भाडा दिइसकेको छु होइन? तपाईँले उहाँलाई अर्को कोठा खोजिदिनु, म चाहिँ सामान लिएर भित्र छिर्छु।
बडा अचम्म कुरा गर्दै हुनुहुन्छ उहाँ। भूकम्पको बेला कहाँ कोठा पाउनुहुन्छ तपाईँ? जानुहोस् तपाईँ उतातिर खोज्नु, जानु जानु।
अरे यार त्यो मेरो टेन्सन हो, त्यो के हो मलाई के थाहा त्यो त तपाईँको टेन्सन हुन्छ।
त हाम्रो टेन्सन हो। सुन्नुहोस् यहाँ
तिमीहरू मेरो दिमाग नखाऊ त। कोठा ठुलो छ अनि तिमीहरूको सामान पनि थोरै छ, मिलेर बस। भूकम्पको बेलामा कोठा पाइँदैन भनिदिएको छु मैले।
को त्यो तल कराउने?
कति हल्ला गरेर हो तिमीहरूले, आफ्नै घरमा पनि आनन्दले फिल्म हेर्न नपाइने।
तेरा फिल्म सिलिम अहिले सिलिम फर्काइदिन्छु। काम दाम छैन, खाली फिल्म भनेछ फिल्म भनेछ।
सुकुटी बुढा।
ल कोठाको भाडा 6000, मिलेर बस्ने, भाडामा किस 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 गर्न पाइँदैन भनिदिएको छु मैले।
ए साउजी, अजीब मान्छे छ यार, दिमाग खराब।
ए कस्तो ताल हो यार।
ल मैले भनेको होइन कोठा गजब छ भनेर, राम्रो छ नि, ल पुगिहाल्छ नि। ल राम्रोसँग है त, भाडा चाहिँ च्याम्मै का।
नाइ नाइ, त्यसको टेन्सन नलिनु।
हेलो ओ सोल्टी, तपाईँ कस्तो छ यो?
ए मेरो हो। सुन्नु त, आज त खाना पाक्ला जस्तो छैन तपाईँको, फुटिहाल्यो। म पनि थाकेछु।
त्यही त,
यस्तो गर्ने हो, बाहिर खाना जाने हो होटलमा?
हुन्छ जाउँ।
के गर्ने त अब?
त्यही इन्सुरेन्स कम्पनीमा हो।
पैसा त तपाईँको दह्रो कमाइ हुन्छ होला नि।
कहाँ दर कमाइ हुनु, त्यही नानी बुढीहरूलाई यसो अलिअलि खर्च पानी।
मेरो पनि साला कन्डिसन सेम टु सेम छ। हर्बल कम्पनीमा काम गर्छु म।
ए
साला पैसा हातमा बच्दै बच्दैन। सोच्दैछु यो काम छोडेर अर्कै काम।
सोल्टी हर्बलतिर लागेको चाहिँ कति भयो नि?
कट्यो तपाईँको एक वर्ष। तपाईँ
त्यस्तै हो मेरो पनि। ए अनि हाम्रो सोल्टी म्यारिड कि सिङ्गल?
अनम्यारिडै छु, खोजिरहेको छु भनौँ न।
भनेपछि सोल्टीलाई मस्ती नै रहेछ।
के को मस्ती भन्ने हो, तपाईँ पनि बस। ल गयो, जाउँ यतै।
एकचोटि हातमा पैसा त आओस् न यार, तिमीहरूलाई म बियरले नुहाइदिन्छु। भयो खुस?
हुन्छ हुन्छ, म नुहाउँछु, यिनीहरूले चाट्छन्। एक महिना थप्ने हो कि यार, मलाई त लागेकै छैन। ओ डल्ले थप्ने हो।
साउजी बियर त छ नि है,
हुन्छ हुन्छ, म नुहाउँछु,
छ छ,
भित्रै ल्याइदिनु न है।
एउटा
यिनीहरूले चाट्छन्।
भित्र बस्दै गर्नु न।
मात्रै ल्याउनु है।
ल ल भोलि है।
दिक्को लाग्यो क्या, थपौँ न त अलिकति।
छैन
कहीँ कहीँ तपाईँको खाना चाहिँ मिठो हुन्छ, कहीँ कहीँ चाहिँ अब। अच्छा, यो यहाँ भातको झुस मात्रै पाइन्छ कि भात पनि पाइन्छ?
यहाँ धन र मन चाहिन्छ, सब थोक पाइन्छ। के ल्याउँ भन्नुहोस् न?
त यस्तो गर्नुहोस्, दुई ठाउँमा मटन खाना लिएर आउनु है।
मटन दुई।
हजुर। ए मटन चल्छ नि?
चलिहाल्छ नि सोल्टी, किन नचल्नु?
बस। कि बुङ्गेरै खाने हो?
सोल्टीलाई डोजर पनि चल्छ कि क्या हो?
के चल्दैन यहाँ भन्नु नि। सोल्टीलाई म घोङ्गी खुवाउँछु एक दिन मस्त बनाएर।
काठमाडौँमा घुङ्गी पाउँछ सोल्टी?
भाइले उता हालिदिन्छ बसमा, सबेरै आइपुग्छ काठमाडौँ।
हो र?
दृष्टि भन्छ। बिक्कु पर्स गराउँछ कि खाता बेलेक भनिदिउँ आज पनि?
छैन पर्छ, पैसा भए पो बोक्नु यार, खालि बोझ मात्रै।
ओ दाइ कहाँ गए? ओ बड्डो सुनेनौ क्या?
किन?
आज पनि खातामै लेखिदिनु र।
टिप्दा टिप्दै यहाँ खाताको पाना भरिसक्यो, चल्दैन अब उता।
ओ डल्ले, भोलि एउटा खाता किनेर ल्याइदिए साजूको लागि।
आफ्नो आफ्नो टेस्टको कुरा हो हेर्नु। अब कोही पिरो खान्छ र कोही खाँदैन हेर्नु।
भोलि नै ल्याउने र?
अब पुरा किलोको किलो एकदम पिरो
कस्तो खालको हो र?
भोलि त माक्रा हान्ने जाने होइन र?
हालिदिनुहुन्छ त पिरो हुँदैन। त्यही हो,
जाने हो भोलि
लिनुहोस्।
पिरो खानु
जाने माक्रा हान्ने
जाने, भोलि त जानु पर्यो नि।
अब मसँग छ नि यहाँ हर्बल, आफ्नो टेस्ट अनुसार खाने हो।
जाउँला नि त, के भयो त?
ओ आइपुग्यो, फिनिस गर्नु यार छिटो।
ल दाजुहरू पेट फुट्ने गरी भर्नुहोस् है।
ल एउटा बियरले दुईजना झ्याप।
होलिया केटाहरू हुन्।
हिसाब मर्दैन, हात पर्दैन।
त्यसो भए भोलिदेखि आउनु पर्दैन।
बस ठिक छ। सोल्टी किराँती
हजुर।
लिनु।
गाउँबाट ल्यायो क्या हो?
नाइ, यसकै खुसियालीमा।
सोल्टी ल चिया लिनुहोस्।
आहा,
ए जमानामा
बडा अजीब छ।
ल भित्र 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 ल आइज।
डन, ओइ डन डन। ल भित्र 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 भित्र।
साप गधा।
मान्छे चिन्दैन क्या हो?
डन।
दिदीलाई हेलो भन्दै। माथि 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 आइज, माथि आइज, ल आइज, माथि आइज, ल माथि आइज, कोठामा जाने आइज, आइज माथि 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 आइज।
त्यसलाई दे त फोन। अँ भन्न। हुँदैन हुँदैन, त्यतिमा त हुँदैन। अह, त्यो कुरा चाहिँ पछि गरौँ न है, अहिले मिल्दैन कि।
फुलमा पानी हालौँ भनेको त पहिल्यै भङ्गरो आएर बसेछ।
कतिचोटि भन्नु नि तँलाई? त्यसको बारेमा भेटेर कुरा गरौँला कि।
अँ त यहाँ तेरो जिउको एक्सर्साइज गर्न आएको कि आँखाको? भन त।
गरेपछि सारा शरीरको एक्सर्साइज गरिन्छ।
नउठ्नु म यहाँ टेन्सनमा आएर कुरा गर्छु, भरे घुमिरहेको छु यहाँ, मिल्दैन अहिले।
त्यसो भए आजदेखि म पनि पुरै शरीरको एक्सर्साइज गर्नु पर्ला जस्तो।
हाँ गर सक्छस्।
म तँलाई एकछिनमा कल गर्छु है।
वेदरजी वेदरजी सिले हमार चोलिया बन्द कैदे। हाँ एकछिनमा ठिक भइहाल्छ सब। हाँ कप्पदे हालिहाल्नु भयो।
पागल पागल।
के हो बुदन सोल्टी, आज त बास्नाले मरिन्छ कि क्या हो?
हाँ आज त बास्नाले काम चलाउनु पर्ला जस्तो छ सोल्टी किराँती। के गर्ने साला, मासु त नपाक्दै सकिने भएछ यार। तेरिका। हे युनिक, यो भन तल मैयाकोमा जो मान्छे आएछ को बुढा हो के? मतलब हस्बेन्ड? आजै देखेँ, पहिला देखे थिएन कहिले। सँगै बस्दैन के?
कहिलेकाहीँ मात्र आउँछ। त्यसको आफ्नै मामाको ट्राभल एजेन्सीमा काम गर्छ रे, प्राय भ्याली बाहिर हुन्छ त्यो। 2-3 दिनको लागि आउँछ, अन्त फेरि महिनौ गायब।
भनेपछि सोल्टीले गाँठ त दह्रो कमाउँछ होला है।
हाँ त के सबै हामी यस्तो फोकट लाल हुन्छ? गाडी आउँछ उहाँलाई घरसम्म पुर्याउन, अब के भन्ने हामी? कहिलेदेखि बसेछ अरे उनीहरू यहाँ?
एक वर्ष जति भयो क्या।
अच्छा
कठै बिचरी
ले के को बिचरी नि, अब गाँठ टन्न कमाउने बुढो छ, म नि मोरीलाई।
युनिक सोल्टी, मान्छेलाई पैसाले मात्रै मोज हुँदैन नि। ओ बुदन सोल्टी सुन्नु त, त्यो मैयाको बुढा बाहिर जाँदाखेरि बिचरा कति टेन्सन हुन्छ होला, हुन्छ हुँदैन ल भन्नु त?
के हो सोल्टी किराँती, मैयाको खुब माया लागेछ के तपाईँलाई? अरे दादा। हाँ करैया लिएर जाऊ।
लास्ट पिस हो।
हट लास्ट पिस। कवने दिशा लेके चला रे बटोहिया, अरे चला रे चरिया बन के चला रे बटोहिया, चला रे चला।
ल ल ल ल ल तुम्हें माता, ल ल ल ल ल तुम्हें पिता, तुम्हें माता, तुम्हें पिता।
अब यसरी अष्ट चिरञ्जीवीको पूजा जन्मदिनको अवसर पारेर लगाउनु उत्तम हुन्छ भन्ने कुरा खै आजकलका भनाउँदाहरूलाई कसरी पो सम्झाउने हौ राजनजी? खै आजभोलि त त्यो के भन्छ, त्यो पार्टी गर्यो, रक्सी खायो, होहल्ला गर्यो, बस।
अब सद्गुरुको अभाव भएर होला।
नानीले पनि कुरा गरिरहेको थियो। अब बाजासँग पनि हिजो मात्रै चिया पसलमा भेट भएको।
ल हस् त, म अब जान्छु पनि।
का बाजा?
ल तपाईँहरू सबैको मनले चिताएको पुगोस्, शुभ होस्। म
रूपा केसी भदौ 11 गतेदेखि काठमाडौँबाट बेपत्ता भएकी थिइन्। बेपत्ता भएको तेस्रो दिन बागमती नदीको किनारमा केटीको हात मात्र भेटियो। हातको डिएनए उसको परिवारसँग म्याचिङ गराएर अनुसन्धानलाई अगाडि बढाइयो सर। यो घटनाको अन्य प्रमाणहरू पनि फेला पार्न सकेको छैन सर। यो घटना नियोजित ढङ्गले घटाएको हुनुपर्छ सर।
सर यस्तो अब हामीले शङ्कास्पद जति मान्छेहरू छन् सबैसँग हामीले सोधपुछ सकिसक्यौँ, तर ठोस प्रमाण र मुख्य अभियुक्त समक्ष हामी पुग्न सकेका छैनौँ। यसका लागि हाम्रा अफिसरहरूले रात दिन मेहनत गरिरहनु भएको छ सर। अब जति सक्दो हामी त्यहाँ नजिक पुग्छौँ सर।
तपाईँहरूलाई थाहै छ, यो विषयमा प्रधानमन्त्रीजीले पनि चासो राख्नु भएको छ।
हजुर सर।
मिडियाहरूले पनि चाहिने नचाहिने कुराहरू लेखेर उचालिराखेका छन्।
हजुर।
जति सक्दो चाँडो यो केसलाई टुङ्ग्याउनुहोस्।
हुन्छ सर, हामी जति सक्दो चाँडो यो केसलाई टुङ्ग्याउँछौँ sir.
Okay, good luck.
हस् sir, thank you sir.
ए साउजी, बाथरुममा नुहाउनु छिरेको देखिदेखि कस्तो पानी निभाइदिनु भएको?
तिमी नुहाइरहेछ भनेर मलाई के थाहा त? मलाई सोधेर गएको थियो?
अब मैले हग्दा मुद्दा पनि तपाईँलाई सोधेर जानु पर्ने?
दिनमा हजार हजार लिटरको पानी सिद्ध्याउँछु तिमीहरू, अनि वर्णन नगरेर के गर्ने त?
अनि पानी बत्ती फोहोरको पैसा त तिरेकै छ त।
पैसा तिरेर मात्र हुने भइदियो भए त मलाई पनि के के चाहिएको थियो नि।
ए साउजी, तपाईँ पानी खोलिदिने हो कि होइन? कि म ट्याङ्कीभित्र छिरेर नुहाइदिउँ?
ए खोलिदिन्छु, यसो पानीको बचत गरौँ भनेर पो त।
मलाई मात्रै भनेर हुन्छ, तल जलपरीहरूलाई पनि भन्नु पर्यो नि।
कहाँ सुन्छ
पानी बत्तीको समस्या हुँदैन भन्ने।
के हो गुरु, हेर्ने मात्र हो कि?
हस्तरेखा र ज्योतिष विज्ञान जटिल विज्ञान हुन्, थाहा छैन तपाईँहरूलाई?
मतलबै भन्यो नि त हामीलाई।
थुत्की मुन्जी त भनेको के हो थाहा छ? हाप्स भयो भनेको।
नकर न कति कराएको यार गुरु, मेरो भाग्य हेर्दिनु पर्यो क्या डिटेलमा।
हेर्दैछु त, तिम्रो भाग्य धेरै राम्रो छ बाबु।
हो?
तिमी जन्मेदेखि तिम्रो घरमा लक्षण लागेको रहेछ।
अनि अरू अरू
तिम्रा बाले पनि अकुत पैसा कमाएछन्।
हो,
मिलाए मिलाए तपाईँलाई कस्तो मिला हो क्या?
कमाएर के गर्ने बड्डौ, यसका बाले फुट्टी पैसा कहिले पठाउने होइनन्।
ए बमे कति पड्किन्छस्? जा गुरुलाई चिया लिएर आइज त।
जा कान्छ जा।
गुरु एकदम डिटेलमा हेर्दैन न।
अब मित्र, यसरी हस्तरेखाबाट भविष्य हेर्न गाह्रो हुन्छ।
अनि कहाँ केबाट हेर्ने त?
मैले त्यो कम्प्युटरबाट हेर्ने गरेको छ। मलाई एउटा ल्यापटपको व्यवस्था गरिदिनु।
ल्यापटप ल्याइदिनु मोडर्न गुरु। त्यसो भए त कुनै अर्को दिन हेरौँला नि, हुन्न?
हुन्छ, अब भोलितिर हेरौँला नि त है।
पैसा चाहिँ कति लाग्छ गुरु?
आफ्नै बन्नेहरूलाई सित्तैमा हेरिदिउँला नि।
ल ल ठिक छ, ल ल अब यो
यो पहिला यो चप हानु न।
त्यो चप कहाँ जान्छ त्यो यो
यो खाएर हान्नुला।
त्यसलाई होइन, त्यसलाई
अब यो चप गएन भने देख्यौ, मैले तँलाई भने होइन, यो हान भन्न मान्दैन, उसलाई हानिदियो अब।
बुधन सोल्टी, अब लाग्नु पर्ला।
सोल्टी किराँती के कुरा गर्दै हुनुहुन्छ तपाईँ यार? आधी घन्टामा खाना तयार गरिदिन्छु, खाएर जाँदा भइगयो नि।
दुःख नगरौँ, भाँडा मस्का पका कहिले कहिले।
तपाईँ पनि के कुरा गर्नुहुन्छ?
ले के हो बुढन ब्रो, चिया खत्तम? झन् छिटो छिटो आएको त।
आज त चियाले पनि मर्म बुझे जस्तो छ।
रागिनी रागिनी गर्दा पख्न, म कौसीमा जाँदैछु।
ल मेरो पनि फुलमा पानी हाल्ने टाइम भयो जस्तो छ। ल गए केटा हो, झन् त्यहाँ एक कप खुवाउँछ भन्ने कस्तो आशले आएको।
यसले पनि रागिनी एमएमएस नै बनाउला जस्तो छ। अनि बुधन सोल्टी एक्सर्साइज गर्ने बेला भएन? अनि दाइ सुन्नु त, क्लबको जग्गा त निकै रहेछ त।
हजुर, छ।
लिजमा लाउने कुरा छ र?
खै त्यो बारेमा अहिलेसम्म केही पनि थाहा छैन। अब दिनु भए पनि अध्यक्षलाई पनि थाहा होला, उहाँसँगै बुझ्नु न है।
ट्याङ्कीको पानी पनि कति छिटो सकिन्छ। इनारबाट तान्दा तान्दा ढाडी दुखिसक्यो भने।
के गर्नु त, बत्ती भइदिए भए तानिदिन्थे। कतिखेर आउँछ आउँछ पत्तै पाइँदैन। तिमीलाई गाह्रो भयो भने मै तानिदिउ त पानी।
भइगयो, बुढो मान्छेलाई के दुःख दिनु।
सबै हालेर बना न।
सबै हालेको यति त छ।
ल बना न।
ओ घरपेटी साहुजी,
सा का का का
आउनुहोस्, चिया खाएर जाउँ। आउनुहोस् दाइ, एक कप चिया अझै बनाउनु न है।
ए ल ल,
ए साउजी, अलि छिटो छिटो गर्नुहोस् है, हतार छ मलाई।
हुन्छ हजुर हुन्छ।
अनि आज अफिस नगएर के बिदा थियो र?
म जहाँ जान्छु यी अफिससँगै लिएर हिँड्छु।
के भनेको त्यस्तो, अफिसै बोकेर हिँड्छ कि के हो?
एजेन्ट हुँ, बिमा कम्पनीमा काम गर्छु। मैले तपाईँलाई अगाडि यो बारेमा भनिनँ र?
क्या गजब छ है, घुमी घुमी पैसा कमाउने।
औ केटा हौ, चियाबाजी हान्नुपर्छ अब।
हानौँ
ओ हड्डी, यहाँ कतिजना छन् कन त?